आखिर पुरुषहरूले कस्ता खालका केटीहरू मन पराउँछन् त? केटीहरू, केटी, महिला, स्त्री, स्त्रीलिङ्ग, पुरुषले कस्ता खालका केटी मन पराउँछन्? आजको भिडियो यही विषयमा छ। पुरुषहरू ध्यान दिएर सुन्नुहोला, कुरो मिल्छ कि मिल्दैन। मिल्यो भने चाहिँ लै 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 थाहा रहेछ यो कुरा भन्नुहोला, मिलेन भने चाहिँ अब गोडा चावटा नमिल्दैमा केही फरक पर्दैन, सबैलाई सबै लागु त हुँदैन होइन। अनि कोही कोही पुरुषलाई चाहिँ पुरुषै मन पर्छन्, स्त्री पनि मन पर्दैनन्, यस्ता यस्तै पनि अब थाहा छ होला तपाईँहरूलाई। तर पुरुषलाई, वास्तविक पुरुषलाई चाहिँ वास्तविक महिलाहरू चाहिँ कस्ता मनपर्छ त्यो कुरा गरौँ है त। हुन त पुरुषलाई वास्तविक महिला नै मनपर्छ, महिलाहरू पनि अब फरक फरक खालका हुन्छन् नि त, त्यसैले कस्तो स्वभाव भएका महिलाहरू मन पराउँछन् त्यो विषयमा बोल्दैछु। कुरो कस्तो लाग्छ जानकारी दिनुहोस् है। मैले भित्री कुरा भनेको छैन है, कस्ता महिला मनपर्छन् भन्दैमा भन्ने त्यस्तो भित्री आवरण, भित्री अङ्गहरू, भित्री कुराहरू जोडिएको कुरा चाहिँ होइन, काम जिज्ञासु सम्बन्धीका कुराहरू चाहिँ होइन, यो चाहिँ बाहिरी रहन सहन, बोलीचाली अथवा केही कुराहरू भन्न खोजेको। पहिलो कुरा त धेरै मेकअप नगर्ने, जति नै तपाईँहरू देखे पनि बाहिर मेकअप लपक्क दलेर हिँडेका त्यस्ता त्यस्ता देखे पनि उनीहरू तिनीहरूसँग जिस्केलान्, बोल्लान्, यताउति डुल्लान्, डेटिङ बस्लान्, तर उनीहरूले बिहे चाहिँ खासै धेरै श्रृङ्गार नगरेकी। यसरी यहाँ गालामा मुही खाँदा पनि लतक्कै त्यो क्रिम गयो भने त बर्बाद हुन्छ। त्यसैले मेकअप धेरै नगर्ने महिला मन पराउँछन्। मेरो अब यहाँ फोन आयो, अब म यसो रनिङ जानुपर्छ, म आधी घन्टा चाहिँ दौडेर आउँछु, त्यसपछि बाँकी भिडियो बनाउँछु। यो एउटा कुरा भयो, अरू बाँकी कुरा पनि खतरा खतरा खालका छन्, कतै नगइकन बस्नुहोस् है त। अनि त्यसपछि रनिङ गरेर आउँछु, अनि त्यसपछि कुरा गरौँला भनेर भिडियोलाई काटेको थिएँ। त्यसको आज 4-5 दिनपछि म यसरी भिडियो बनाउँदैछु। रनिङ गरेर आउँदाखेरि सास भरो, अनि त्यसपछि बत्ती जाने यताउति भयो। त्यसको केही समयपछि म केही समय भन्नाले अर्को दिनतिर सहरतिर लागेँ, सहरतिर आएर भिडियो बनाउने मौकै मिलेन। त्यसैले आज यसो मौका मिलाएर त्यो भिडियोलाई पुरा गर्दैछु है त। पुरुषले कस्ता खालका महिला मन पराउँछन् भिडियोको विषय थियो। अब बुदागत रूपमा एकदेखि सुरु गर्छु। पुरुषले कस्ता खालका स्त्रीहरू मन पराउँछन्, बाहिरी आवरण भन्न खोजेको, भित्री कुराहरू भन्न खोजेको होइन, यो स्वभावहरू भन्न खोजेको है त। पहिलो कुरा त पुरुषलाई बुझ्ने खालको। अब पुरुष छ, उसले आफ्नो स्त्रीलाई, स्त्रीले केही कुराहरू नबोले पनि बुझिदियोस्, केही दुःख होला, केही पीडा होला, कोही काम गरेर थाकेर आएको होला, यस्ता यस्तै अवस्थामा पनि उसले श्रीमानको अवस्था बुझिदियोस्, अफिसबाट आउँदाखेरि यसो चिसो तातो पानी के खानुहुन्छ भनिदियोस्, उसलाई यसो मुड खराब हुँदाखेरि के भएछ भन्ने कुराहरू बुझिदियोस्, यस्ता यस्तै कुराहरू बुझिदिने खालको महिला मनपर्छ। दोस्रो नम्बरमा के पर्छ भन्दाखेरि गर्मी भयो म पङ्खा चलाउँछु अनि कुरा गर्छु है त। दोस्रो नम्बरमा पर्छ सानातिना कुराहरूलाई सम्हाल्न सक्ने। के हुन्छ भने अब आफ्नो महिला छ, आफ्नो पार्टनर छ, बिहान के खायो साँझ के खाने होला भनेर सोध्न थाल्ने, अथवा घरमा कहिलेकाहीँ पाहुना आयो भने उनीहरूलाई के पकाएर खुवाउँ, के गरौँ, कसो गरौँ भनेर आत्तिनेहरू हुन्छन् नि। कहिलेकाहीँ परिवारमा नयाँ मान्छेहरू आउलान्, पाहुनाहरू आउलान्, अब पाहुनाहरू आछन्, उनीहरूलाई पकाएर खाना दिन, के पकाएर खुवाउने, मासु ल्याउनलाई पैसा छैन अथवा के खुवाउने भनेर त्यो सल्लाह लिन थाल्ने कि सानातिना कुराहरूलाई पनि अब के गर्ने कसो गर्ने भन्ने यस्ता खालका महिलाहरू चाहिँ मन पराउँदैनन्। कहिलेकाहीँ घरमा पाहुना आयो भने आफै गएर ल्याएर पकाएर खुवाउन सक्ने हुन पर्यो। धेरैको के हुन्छ भने पाहुना आयो भने के पकाएर खुवाउने होला, आउँदाखेरि मासु ल्याउनु न, अथवा प्याज स्याज भ्याइएछ अथवा त्यो भ्याइएछ भन्ने कुराहरू यस्ता यस्तै गरेको पनि पाइन्छ। सानातिना कुरा हुन्, आफै ल्याउने पकाउने खुवाउने, के मन लाग्छ त्यही खुवाउने, सम्हाल्न सक्ने, यस्तो चाहिँ पुरुषले खोजेका हुन्छन्। त्यसैले सानातिना केही कुराहरू आउँछ भने पनि त्यसलाई सजिलैसँग सम्हाल्न सक्ने हुन पर्यो। अलिअलि टाउको दुख्छ, लौ मलाई त टाउको दुख्यो भनेर सुनाएर उता टचर दिने भन्नाले बेसरी टाउको दुख्ला बिरामी होला त्यति बेला भन्नु अलि फरक हुन्छ, तर अलिअलि सामान्य कुराहरूलाई पनि ठुलो रूप लिएर देखाउन आवश्यक छैन। सानातिना कुराहरूलाई पनि आफैले सम्हाल्न सक्ने स्त्री पुरुषले मन पराउँछन्। यो दोस्रो भयो होला। अब तेस्रो चाहिँ के भन्न चाहेँ भने यो एकदम मुख्य, यसलाई त सुरुमै भन्नुपर्ने तेस्रो कुरा चाहिँ के भने शङ्का नगर्ने खालका महिलाहरू मन पराउँछन्। स्वभाव हुन्छ नि, पुरुषको स्वभाव फरक हुन्छ, महिलाको स्वभावहरू फरक हुन्छ। सबै पुरुषहरू एउटै हुँदैनन्, सबै महिलाहरू एउटै हुँदैनन्। अब पुरुष हो भन्दैमा बिहे गरे आफ्नो महिलासँग मात्र बोल्न पर्ने, अर्कासँग त बोले पनि लौ बिहे गरेरै ल्याउँछ होला भनेर त्यस्ता त्यस्तै सोच्न थाल्ने।
महिलाको सबैभन्दा एकदमै ठुलो त्यो के भन्नु, ठुलो बानी भन्नु कि ठुलो कुरा के सोच्छन् भने शङ्का गर्ने कि आफ्नो श्रीमानलाई। धेरै शङ्का नगर्नुहोस्। तपाईँलाई बिहे गरेर यज्ञमा घुमाएर मन्दिरमा गएर सिन्दुर हालेर ल्याएको मान्छे, तपाईँसँगै सुत्ने मान्छे, तपाईँकै बालबच्चा, तपाईँकै छोराछोरीलाई हुर्काउने मान्छे, तपाईँकै बाआमालाई हेर्ने मान्छे हो। कहिलेकाहीँ मन यताउति जाला, अरूसँग बोल्न मन लाग्ला, अरूसँग बोल्लान्, हाँस्लान्, घुम्लान्, तर तपाईँलाई छोडेर कोही पनि जाँदैनन्। तपाईँ उहाँको श्रीमती हो, बुढी हो, त्यसैले तपाईँले यी कुराहरू शङ्का लिन पर्दैन। श्रीमान कसैसँग बोल्यो भन्दैमा, हाँस्यो भन्दैमा बढी शङ्का लिन आवश्यक छैन। यदि तपाईँले कसैसँग ऊ बोल्न खोज्दा शङ्का गर्न थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ भने उसको मन झन् भड्किन थाल्छ अनि कसैसँग बोले पनि यस्तो हुन हुन्छ, यस्तो कराउँछ श्रीमती भनेर उनीहरू खुसु खुसु भन्न थालेका हुन्छन्। उनीहरूका साथी छन् भने एकदम उनीहरूलाई भेट्न दिनुहोस्, बोल्न दिनुहोस्। उनीहरू तपाईँको अगाडि बोल्न सके भने उनीहरू लुकेर बोल्न आवश्यक पर्दैन। तपाईँ अब बोल्दाखेरि तपाईँले शङ्का गरिदिने अनि उनीहरूलाई बोल्न मन लाग्ने, बोल्न खोज्दाखेरि अब लुकेर बोल्नुपर्ने, लुकेर बोल्दाखेरि चाहिँ माया लाग्छ कि माया बढ्छ। अनि त्यस्तो अवस्था तपाईँले नै के उत्पादन गरिदिनुहुन्छ, त्यस्तो अवस्था तपाईँले नै ल्याइदिनुहुन्छ। अनि त्यसैले गर्दाखेरि चाहिँ यस्तो यस्तो भएको हुन्छ। त्यसैले शङ्का नगर्नुहोस्। अब बिहे भइसकेपछि अरू मनै नपर्ने भन्ने चाहिँ हुँदैन। अब हामीले एउटा मोबाइल किनियो, त्यो मोबाइल किन्ने बित्तिकै अर्को मोबाइल आउला अरे, त्यो मोबाइल पनि राम्रै रहेछ भन्ने त हामीले पनि सोचेका हुन्छौँ नि। गुलाफ मात्रै राम्रो, अरू फुल नराम्रो भन्ने पनि त होइन नि। कसैलाई लालीगुराँस मन पर्ला, कसैलाई के मन पर्ला, कसैलाई के मन पर्ला। फुलहरू त सबै फुलहरू नै हुन्। तपाईँसँग एउटा फुल छ भन्दैमा अरू फुललाई नै मन नपराइकन बस्ने भन्ने हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ शङ्का गर्ने बानी चाहिँ नगर्नुहोस्। जेसुकै होस् सल्लाह लिनुहोस्, के हो खास कुरो भनेर बुझ्नुहोस्। शङ्का लिने, राति राति मोबाइल चेक गर्ने अथवा बुढा कसैसित बोल्दैछ, कता जान्छ, के गर्छ भनेर निधि खोजी खोज्ने काम चाहिँ नगर्नुहोस्। यो चाहिँ अलि मुख्य कुरा थियो। लास्टै गर्मी छ यहाँ चाहिँ। अब कति 3 नम्बर भयो होला। अब 4 नम्बरमा चाहिँ के कुराहरू भन्न चाह्यो भने के हुन्छ भने कतिपय महिलाहरूले आफ्नो कुराहरू बताउँदैनन् कि श्रीमानलाई, अथवा स्त्री बोयफ्रेन्ड गर्लफ्रेन्ड को हुनुहुन्छ, एउटा सम्बन्धमा भएका स्त्री पुरुषहरूले चाहिँ के हुन्छ भने आफ्ना कुराहरू नबताउने, त्यस्ता खालका महिलाहरू पनि मन पराउँदैनन्। आफूमा मनभित्र भएका कुराहरू सबै बताउने महिला चाहिँ पुरुषले मन पराएका हुन्छन्। केही कुराहरू हुनसक्छ, दुःखका कुराहरू हुनसक्छ, पीडाका कुराहरू हुनसक्छ, त्यस्ता कुराहरू बताएको महिलालाई चाहिँ पुरुषले मन पराउँछन्। मनभित्र कुराहरू दबाएर लुकाएर घोस घोसे भन्छन् नि, त्यस्तो टाइपकालाई चाहिँ मन पराउन्नन्। त्यसैले मनका कुराहरू पोख्ने महिलालाई चाहिँ पुरुषले मन पराएका हुन्छन्। र अर्को नम्बरमा पर्छ पुरुषलाई दुःख परेको बेलामा साथ दिने महिला मन पराएका हुन्छन्। अब दुःख सुखमा त एकअर्कालाई साथ दिनुपर्छ, त्यो थाहा नै भएको कुरा हो, यो बताउन आवश्यक छैन। तर कुनै कुनै पुरुषहरू, धेरैजसो पुरुषहरूले आफ्नो मनभित्र भएको पीडाहरू बताउँदैनन्। उनीहरू आफू तपाईँले श्रीमतीलाई नबताउलान्, तर आफ्नो मन मिल्ने अरू कुनै फिमेल साथी छ, केटी साथी छ भने चाहिँ उनीहरूलाई बताएका हुन्छन् कि के हुन्छ भने केटीहरूलाई यति दुःख पर्ने बित्तिकै सबैलाई सुनाउन थाल्छन् अनि मन हल्का बनाउँछन्। केटाहरूको बानी के हुन्छ भने केटाहरू एकअर्काका दुःखका कुराहरू सुन्दैनन्, ए छोड्दै यस्ता कुरा किन यिनी कुरा गर्नु पर्यो, झन् तनाव हुन्छ भनेर अरू अरू कुरातिर लगिदिने, बरु भट्टीतिर लगेर चुरोट सुरोट खुवाउने, रक्सी सक्सी खुवाउने, त्यस्तो गर्न थाल्छन्, मनको कुरा सुन्दैनन्। उनीहरूलाई चाहिँ मनको कुरा नपुग्दासम्म मन हल्का हुँदैन। मन हल्का बनाउनका लागि चाहिँ उनीहरूले कोही केटी साथीहरू, महिला साथीहरू बनाएका हुन्छन्। उनीहरूलाई त्यो दुःखको कुरा सुनाउँदाखेरि चाहिँ उनीहरूको मन हल्का भएको हुन्छ, त्यसैले अरूलाई सुनाउन थालेका हुन्छन्। त्यसरी नै तपाईँले त्यो कुरा सुनिदिने मौका मिलाइदिनु भयो, अवसर मिलाइदिनु भयो, म सबै कुराहरू बुझिदिन्छु, के भएको छ यताउति भनेर भन्न थाल्नुभयो भने चाहिँ उनीहरूलाई खुसी लाग्छ। त्यसैले पुरुषको दुःखको कुराहरू बुझिदिने गर्नुहोस्। दुःख के छ, तपाईँलाई ठिक छ कि छैन, परिवार धान्न गाह्रो भएको छ भएको छैन, सबै कुराहरू बुझ्नुहोस् अथवा चिन्ता लिन पर्दैन, बिस्तारै बिस्तारै भइहाल्छ, म पनि केही गर्छु भनेर साथ दिनुहोस्। यस्ता यस्ती खालका महिला पुरुषले मन पराउँछन्। र अर्को नम्बरमा पर्छ संस्कार भएकी महिला। संस्कार भएकी महिलालाई चाहिँ पुरुषले मन पराउँछन्। संस्कार भएकी महिला कस्तो खालको महिला हो त भन्ने कुराहरू चाहिँ के भन्न चाहे भने सामान्यतया कसैसँग आफूभन्दा सानासँग कसरी बोल्ने, ठुलासँग कसरी बोल्ने, कुन ठाउँमा कस्ता खालका लुगा लाउने, कुन समाजमा जाँदाखेरि कस्ता खालका लुगा लाउने। जस्तै हामीलाई यो लाग्छ नि त गाउँमा बसेर यस्ता लाएर हिँडी भन्ने यताउति, त्यो समाजमा तपाईँ त मोडर्न जमानाको हुनुहुन्छ होला, तपाईँलाई त्यो कुरा सामान्य लाग्न सक्छ, अरू कसैलाई त्यो असामान्य लाग्न सक्छ। त्यसैले गर्दाखेरि एउटा हदभन्दा माथि नगइकन त्यस्तो खालको माहौलमा आफूलाई रिझाउन सक्ने महिला चाहिँ मन पराउँछ। मैले भन्न खोजेको कुरा के भने तपाईँलाई अरू त्यो सानो सानो लुगा लाउन मन लाग्छ, तपाईँ नलाइकन हिँड्नुहोस् भन्न खोजेको होइन, त्यस्तै खालको माहौलमा जानुहोस्। त्यो त्यस्तै खालका हुन्छन् नि त, पार्टीहरू हुन सक्छन् अनि बारहरू हुन सक्छन्, त्योमा सानो सानो लाएर जान्छन्, त्यसमा केही पनि कसैले कसैलाई माइन्ड गर्दैनन्। तपाईँ त्यस्तो खालको लुगा लाएर कतै गाउँतिर जानुहुन्छ अनि त्यस्तो त्यस्तोमा जानुहुन्छ भने त्यस्तो कुरा चाहिँ अलि राम्रो मान्दैनन्। त्यसैले गर्दाखेरि चाहिँ कुन ठाउँमा कस्ता खालका लुगा लाउने, कुन ठाउँमा कस्तो खालको बोली व्यवहार गर्ने, कुन ठाउँमा कस्तो खालको कुराहरू खाने, यस्ता यस्तै कुरामा चाहिँ ख्याल राख्नुपर्छ। यस्तै थियो आजको भिडियो चाहिँ। संस्कार भएको पुरुषको मनको कुरा बुझिदिने, धेरै शङ्का नगर्ने, कहिलेकाहीँ आफूलाई सानातिना कुराहरू परिआयो भने आफैले सम्हाल्न सक्ने, श्रीमानको अथवा पुरुषको आश नगरेर बस्ने र धेरै जसो चाहिँ के भने पुरुषलाई बुझिदिने खालको, दुःख सुख बुझिदिने खालको, परिआएको बेलामा आफैले कमाएर पाल्न सक्ने खालको स्त्री पुरुषले मन पराउँछन्। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यो भिडियो कति बेला कता कति बेला कता भिडियो सुट भयो मिलाएर हेरिदिनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् ट्याक्क, अरू डिस्क्रिप्सनमा च्यानल छन् ती च्यानल पनि हेरिदिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।